अर्कालाई स्याहारौँ अब, छोडिदेऊ सबै ब्यारम अब।
यो साल तिमलाई ल्याउन पर्छ, अर्को साल त ब्याउन पर्छ, अर्को साल त ब्याउन पर्छ। राम सीता जोडिए म तिम्रै नाम।
हेरिराख अब म के गर्छु के गर्छु, पियारवाला पाकी छु बेगर छु तर मनको भित्र।
यो सालैमा तिमीलाई ल्याउनु पर्छ, अर्को साल त तिमी ब्याउनु पर्छ भन्दै यी नेपाल रोदी घरबाट दोहोरी गाए मार्मोहिक अर्थात् रोमान्टिक र रमाइलो लाइभ दोहोरी बन्यो भाइरल। चर्चित लोकदोहोरी गायक सुमन परियार र रेनूका भट्टराई पुगे यी नेपाल रोदी घर। सबैको माग अनुसार दोहोरी प्रसारण भयो, जुन लाइभ दोहोरीमा निकै दमदार शब्दहरूले टुक्का भरिएको, जसमा दर्शकहरूलाई आकर्षित बनाउने शब्दहरूबाट रोमान्टिक पनि बनाउनेछ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट पछिल्लो समयका साङ्गीतिक जोडी सुमन परियार र रेनूका भट्टराई। पछिल्लो समयमा यी दुवै जोडीको चर्चा देश तथा विदेशमा सामाजिक सञ्जाल फेसबुक र युट्युब टिकटकमा निकै भाइरल बन्दै गएको छ। गायिका रेनूका भट्टराई केही महिनाबाट युके बेलायतको स्टेज प्रोग्राममा निकै व्यस्त छिन्। त्यस्तै गायक सुमन परियार पनि नेपाल स्टेज प्रोग्राम लाइभ दोहोरी नयाँ म्युजिक भिडियोमा व्यस्त छन्। तर पनि पछिल्लो समयमा गाइएको यी नेपाल रोदीघरबाट प्रसारण भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराउनु भएको गायिका रेनूका भट्टराई र सुमन परियारको जोडीको बारेमा हो। धेरै दर्शकहरूको माग अनुसार नै यी नेपाल रोदी घरबाट प्रसारण हुन पुगेको लाइभ दोहोरीको बोल रहेको छ। सुमन परियार र रेजिना परियारको शब्द बोल गीतमा गाइएको बोलको गीत हो राम सीता। राम सीता भाकामा धेरै पटक लाइभ दोहोरीहरू प्रसारण भइसकेका छन्। गायिका रेनूका भट्टराई र सुमन परियारको यो आवाजमा भने पहिलो पटक यी नेपाल रोदी घरबाट दर्शकहरूको माग अनुसार नै यो लाइभ दोहोरी प्रसारण भएको छ। गायक सुमन परियारले यो साल त तिमीलाई ल्याउनु पर्छ, अर्को साल त तिमी ब्याउनु पर्छ भन्दै यसरी टुक्का प्रहार गरिराख्दा गायिका रेनूका भट्टराई शर्माउँदै यसरी भन्न भ्याएकी हुन्छन्। गायक सुमन परियारले फेरि अर्को पटक अर्को टुक्का प्रहार गर्न भ्याउँछ। ठुलो कपडा लाउने हुँदा कस्ती हौली तिमी ब्याउने हुँदा राम सीता जोडिए तिम्रै नाम सीता भन्दै यसरी टुक्काबाट दोहोरीमा प्रसारण गरेका हुन्छन्। गायिका रेनूका भट्टराईले पनि यसरी त्यो टुक्काको जवाफ लगायत सुमन परियारसँग एकअर्काप्रति प्रतिस्पर्धा गरिरहेकी हुन्छन्। ब्याउने कुरा छोडम अहिले, राम्रो हाम्रो घरबार जोडम पहिले, राम सीता जोडिए म तिम्रै नामसित भन्दै यस्तै यस्तै टुक्काबाट दोहोरी प्रसारण भएको छ। निकै रमाइलो रोमान्टिक लाइभ दोहोरी प्रसारण भएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पराउनु भएको छ। पछिल्लो समयका साङ्गीतिक जोडी सुमन परियार र रेनूका भट्टराईको यो लाइभ दोहोरी तपाईहरूले हेरिसकेपछि मात्रै तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला मनमा लागेको। के साँच्चीकै यो टुक्काबाट दर्शकहरूलाई सिक्ने मौका या रमाइलो या कुन फिलिङ आउँछ तपाईहरूलाई? के साँच्चीकै साङ्गीतिक जोडी र प्रेमी प्रेमिकाले गाउने यस्तै गीत हो? तपाईहरूको मनमा लागेको प्रतिक्रिया यी नेपाल रोदीघरबाट पनि प्रसारण गर्न सक्नुहुनेछ। तपाईहरूको राय सल्लाह सुझाव सल्लाह अनुसार नै धेरै गायक गायिकाहरूले गीत गाइरहेका हुन्छन्। कतै तपाईहरूले नराम्रो सुझाव त दिइराख्नु भएको छैन। दर्शकहरूको माग अनुसार जोडीहरूले गीत गाउँदै जान्छन्, त्यो गीतमा नराम्रा शब्दहरू पनि प्रहार हुन्छन्, जसले बालबच्चाहरूलाई निकै असर पनि पर्न सक्छ। त्यस्तै गायिका रेनूका भट्टराई र सुमन परियारले पाउनेसम्मको कुरा गर्दा कहाँसम्मको कुरा पुग्छ भने धेरै दर्शकहरूले अवलोकन पनि गरिसक्नु भएको छ। भिडियोको अन्तिममा छौँ, तपाईँहरूको राय सल्लाह सुझाव कमेन्टमा।